बेचन झा को हुन् हामीलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन। तर बेचन झा को हुन् त्यो राम्रोसँग बालकोटलाई पनि थाहा छ, बुढानीलकण्ठलाई पनि थाहा छ।
यस्ता घटनाहरू प्राकृतिक हुन्, तर गत दशकमा यस्ता घटनाहरूको फ्रिक्वेन्सी या तीव्रता एकदमै बढेको भएर एउटा प्रश्न बाध्यकारी छ।
फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्।
शाखा भनेर रहेछ, तर त्यो शाखामा गएर क्लिक गर्दा चाहिँ के पनि आउँदैन।
नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायक बेचन झाको गिरफ्तारीपछि सिंहको बेचैन सुरु भयो। उहाँहरूले सोच्नुभयो नरहेका बाँस नबजेका बाँसुरी। यदि यो सरकार नै ढालियो भने यो अनुसन्धान प्रक्रिया रोक्न सकिन्छ। सरकार नै ढाल्न सकिएन भनेदेखि त फेरि भ्रष्ट बिचौलिया दलालहरू भूमाफियाहरू कारवाहीको प्रक्रियामा चाहिँ जारी रहन्छ, दण्डित भइरहेछन्, सयौँ जेलमा छन्, हजारौँ अनुसन्धान दायरामा छन्, अरू 25वटा संस्था भ्रष्टाचारका फाइलहरू खुल्दैछन् भन्ने कुरा उहाँहरूले सुनेको पाउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा माननीय गृहमन्त्रीज्यूले जब फाइल खोल्ने निर्णय गर्नुभयो त्यसपछि के हो, बेचैन सुरु भयो, त्यसपछि सरकार ढाल्ने प्रपञ्च सुरु भयो।
सभामुख महोदय, हामीले जहिले पनि राजनीतिक दलका नेतृत्वहरूप्रति सम्मान व्यक्त गर्ने गरेका छौँ, मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। के मानेमा राजनीतिक परिवर्तनका लागि उहाँहरूले गर्नुभएको योगदान, द्वन्द्वमा फँसेको देश, युद्धमा फँसेको देशलाई शान्ति प्रक्रियामा लिएर आउँदाखेरि र शान्ति प्रक्रियामा टुङ्गोमा पुर्याउने सन्दर्भमा हामीले उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। तर यो 3 दशकलाई निर्मम भएर विवेचना र समीक्षा गर्ने हो भने म केही तथ्य र तथ्याङ्कहरू प्रस्तुत गर्दै यो 3 दशकको सरकार बनाउने खेलो, एक अर्काप्रति धोकाधडीको बीचको यो 3 दशक म केही उत्खनन गर्न मन लागेको छ। 29 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभयो। 5 पटक प्रधानमन्त्री बन्नुभयो, छैटौँ पटकको दौड अझ पनि बाँकी छ भन्ने सुनिया छ। 9 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओली बन्नुभयो। 2 कार्यकाल उहाँले पनि चलाउनुभयो, तेस्रो पटकको लागि तयार हुनुहुन्छ। 16 वर्ष अगाडि पहिलो पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। सम्मानित प्रधानमन्त्रीज्यू अहिले प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ, तेस्रो कार्यकाल हो। 15 वर्ष अगाडि माननीय पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री बन्नुभयो। 11 वर्ष अगाडि बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। 13 वर्ष अगाडि झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो। दुईजना यो गरिमामय सदनमा अहिले हुनुहुन्न। बाँकी 6जना पूर्व प्रधानमन्त्रीज्यूहरूलाई म सम्मानीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु, राजनीतिक व्यवस्था परिवर्तनका लागि तपाईँहरूले गरेको योगदानभन्दा बाहेक यही 30 दशकको, यही तपाईँहरूकै कार्यकालको, तपाईँहरूको नेतृत्वको समयमा होइन यो देशमा कुशासन मौलाएको, यही 30 दशकमा तपाईँहरूकै नेतृत्वमा होइन यो देश चरम भ्रष्टाचारको आलमा डुबेको, यही 30 दशककै तपाईँहरूकै नेतृत्वकोमा होइन यो देश अधोगति, आर्थिक रूपमा अधोगतिमा लागेको, म सम्मान्यज्यू मार्फत पूर्व प्रधानमन्त्रीज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। नयाँ सरकार गठन फेरि हुँदै गर्दा यही 30 दशकको जस्तै गरिमा, 3 दशक जस्तै गरिमामय सदनको त्यो रोस्टम 28 गते फेरि प्रयोग हुँदैछ। एक पक्षले 3 महिना अगाडि मात्रै प्रशंसा गरे एक पक्षले अब गरिमामय सदनमा पर्सि 28 गते घोचपेच सुरु हुँदैछ। फेरि घोचपेच गरेकाहरूले प्रशंसा 28 गते त्यही गरिमामय सदनमा को त्यो रोस्टममा हुँदैछ। यो नेपाली नागरिक समाज, नेपाली युवा पुस्ताले नजिकबाट निहालेको छ, नजिकबाट देखेको छ। यही 3 दशकका यी घटनाक्रमहरूलाई नजिकबाट निहालेर युवाहरूले भद्र विद्रोह गर्दै नयाँ राजनीतिक दलको रूपमा उभिएको हाम्रो पार्टीले केही राजनीतिक संस्कार, केही इमान कायम राखौँ भनेर नयाँ प्रक्रिया सुरु हुनेजेलसम्म हामी सरकारमा छौँ, रहन्छौँ र कार्य सम्पादन गर्छौँ। देश विपदको यो घडीमा हामीले पाएका जिम्मेवारीहरू पुरा गर्छौँ भन्दै गर्दा आज हामी आउँदैछौँ, हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग, यो विपदको बेलामा, राहत उद्धार गर्नुपर्ने बेलामा, यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु। यही बिचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्, नागरिकले मजासँग बुझेका छन्। यो 3 दशकको यी घटनाक्रमहरू भन्दा बाहेक नयाँ आगामी दिनमा पनि केही हुनेवाला छैन। मैले गरिमामय सदनमा 21 गते भनेको थिएँ, 8-9 महिना पछाडि प्रतिपक्षमा बस्नुभएका मान्यज्यूहरू तपाईँहरू सत्ता पक्षमा आउनु पर्ने हुन्छ, आउनु पर्ने हुन्छ। यहाँ त 8-9 महिनाको यो खेलो घटेर 3.5 महिनामा झरेको छ, 3.5 महिनामा झरेको छ। अनि ती एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता, त्यो सम्झौता नसार्वजनिक भएको छ। अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु, हामीले राजनीतिक संस्कार र इमान्दारिता हाम्रा कार्यकालभरिमा कायम राख्नेछौँ। यसका लागि 3 दशकमा वितण्डा मच्चाकाहरूले हामीलाई राजनीतिक संस्कार चाहिँ नसिकाए हुन्छ। धन्यवाद।
महोदय, केही दिनदेखि यो सदनभित्र एउटै विषयवस्तु केन्द्रित भएर चाहिँ छलफल चलिरहेको छ। मूलभूत रूपमा नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवा र नेकपा एमालेका आदरणीय अध्यक्ष केपी ओलीजीको बीचमा भएको 7 बुँदे जो बदनियतपूर्ण सहमति छ, त्यसपछि पैदा भएको जो राजनीतिक तरङ्ग छ र त्यो तरङ्गले सदनभित्र पनि विषयवस्तुहरू केन्द्रित भएर उठिरहेका छन्। मैले केही विषयवस्तु राख्नै पर्छ। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहा छ, आजभन्दा 4 महिना अगाडि कमरेड केपी ओलीकै प्रस्तावमा, पटक पटक प्रस्तावमा नेपालमा कम्युनिस्ट जनमत निराश भयो, कम्युनिस्ट जनमतमा उत्साह र ऊर्जा थप्नु पर्यो, वेस्ट बङ्गाल बन्नबाट बच्नु पर्यो, कुनै पनि हालतमा राजनीतिक र रणनीतिक हिसाबले हामी एक ठाउँमा उभिनुपर्छ भन्ने पटक पटकको चाहिँ प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो, विश्वास गर्नुभयो। त्यो विश्वासको जगमा एउटा राजनीतिक सहकार्य, त्यो राजनीतिक सहकार्य सत्ता सहकार्यसँग जोडिनुपर्छ, सरकार सञ्चालनसँग जोडिनुपर्छ, मूलभूत रूपमा सहकार्य, समीकरण, ध्रुवीकरण र एकीकरण प्रक्रियासम्म जानुपर्छ भन्ने कमरेड केपी ओलीको प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो। त्यही अन्तर्गत हाम्रो सत्ता सहकार्य पनि सुरु भयो। मैले यहीँ रोस्टमबाट, यही मञ्चबाट प्रश्न गर्नुपर्छ कमरेड केपी ओलीलाई कि यहाँले जुन उद्देश्यसहित सहकार्य सुरु गर्नुभयो त्यो अहिले कुन उद्देश्यसँग केन्द्रित भएर यो सहकार्य तोड्नुभयो र जुन उद्देश्यसँग केन्द्रित रहेर हामीले सत्ता सहकार्य सुरु गऱ्यौँ र जति बेला हामीले सत्ता सहकार्य सुरु गरेका थियौँ, कमरेड प्रचण्डले लिनुभएको सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्प त्यो पछि हटेको थिएन, उहाँलाई थाहा थियो। र पछिल्लो समय के कारणले फेरि हामी बिचको चाहिँ समीकरण तोडियो, यो त जवाब दिनै पर्छ। के कारणले सहकार्य सुरु गऱ्यौँ र के कारणले हाम्रा समीकरणहरू भत्किए? यो 4 महिनाको बिचमा नेपाल सरकारको तर्फबाट, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन, सामान्य प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन भन्ने विषयमा पनि यहाँले जवाफ दिनै पर्छ। यो बिचमा धेरै समस्या मैले देखेको थिइनँ। भले धितोपत्र बोर्डका अध्यक्ष नियुक्ति प्रकरणमा लामै समय विवाद भयो, हामीले बाहिर बजारमा पनि सुन्यौँ, अरबौँको कमिसनसँग केन्द्रित र धितोपत्र बोर्डको अध्यक्षसँग चाहिँ लामै छलफल भयो र निर्णय प्रक्रिया पुग्न सकिएन भनेको थियो। के धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सकिएन त्यस कारण हाम्रो सहकार्य टुट्यो? के कारणले सहकार्य टुट्यो? के कारणले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा बेचन झा र प्रतीक थापाको गिरफ्तारी भयो, त्यही कारणले सहकार्य टुट्यो? जवाफ त दिनैपर्छ। बेचन झा को हुन् हामीलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन, तर बेचन झा को हुन् त्यो राम्रोसँग बालकोटलाई पनि थाहा छ, बुढानीलकण्ठलाई पनि थाहा छ। र बेचन झाको गिरफ्तारीपछि फेरि पनि उनको बयान नलिनुहोस्, र उनको बयान 28 गतेपछि लिनुहोस् भन्ने फरमान जारी भएको कुरा पनि बजारमा आएको छ सम्माननीय सभामुख महोदय। त्यति मात्र होइन, तत्कालै प्रधानमन्त्री नबन्दै नबन्दै सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा एक महिनाभित्र सरकारले विश्वासको मत लिन पाउँछ भन्ने संवैधानिक प्रावधान छ। भले हामीले एक महिनासम्म पर्खिनौँ। 17 गते त्यो उहाँहरूले चाहिँ प्रतिगामी 7 बुँदे सहमति गर्नुभयो, भले यो बाहिर आएको छैन, जनताले थाहा पाएका छैन सहमति के थियो। 17 गते सहमति, 19 गते उहाँहरूले नेकपा एमालेको तर्फबाट समर्थन फिर्ता लिनुभयो, माननीय मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो। हामीले 28 गते विश्वासको मत लिने निर्णय गऱ्यौँ। कहाँ भयो नैतिकता प्रश्न? संसद विघटन त गरिएन, एक महिनासम्म त पर्खिएन। त्यस कारणले गर्दा समय अवधिभित्रै विश्वासको मत लिने यही सदनले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ स्वीकारेको छ र यही सदनलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई अस्वीकार गर्ने अधिकार पनि छ। त्यस कारण सदनको फेस गर्छु भन्ने के अनैतिकता हो? नैतिकता भनेको के हो? यहाँ अहिले मान्य सदस्यहरूले भन्नुहुन्छ कि यताबाट यो बेन्चबाट त्यो बेन्चमा नगइकन उहाँहरूले यति धेरै प्रश्न उठाउनु भएको छ सरकारलाई, अचम्म लाग्छ। उहाँहरूले प्रश्न उठाउनु भएको छ। मानौ उहाँ योभन्दा पहिले नेपालको कुनै पनि सरकारमा उहाँहरूको सहभागिता थिएन। अहिलेसम्मको व्यथिति, अराजकता, अनियमितता, अनुशासनहीनता, भ्रष्टाचार सबैमा उहाँहरूको कुनै संलग्नता थिएन। त्यसै गरी उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ। केही दिन अगाडि उहाँहरू मन्त्री हुनुहुन्थ्यो, केही दिन अगाडि उहाँहरू सत्तापक्षी हुनुहुन्थ्यो, भर्खरै प्रतिपक्षमा जानुभएको छ। यो कुरा उहाँहरूले एका राख्नै पर्छ। फेरि जो व्यक्ति प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ नयाँ होइन, पटक पटक यो मुलुकको प्रधानमन्त्री भइसक्नु भएको छ। 2/3 बहुमतको नजिक सहितको सरकारको नेतृत्व गरेर 3.5 वर्षको उहाँको नेतृत्व पनि हामीले देखेकै छौँ। 3.5 वर्षको अन्तरालमा मैले भन्नै पर्छ, उहाँ सरकारमा जाँदा 7 खरब ऋण थियो नेपालको, सत्य सरकारबाट फर्किँदा 18 खरब भएको छ, 11 खरब ऋण नेपालको बढेको छ। त्यही 11 खरब ऋणको ब्याज तिर्ने क्रममा हामीले यही वर्ष पनि 4.5 खरब ऋण गरेर ब्याज तिरेका छौँ। 24 खरब नेपालको ऋण पुगेको छ। भले 2 वर्षसम्म सरकार चलाउँदा 24को साटो फेरि 48 खरब हुनसक्छ, त्योभन्दा छुट्टै के पाउँछ? अनावश्यक र अनुपयोगी क्षेत्रमा उहाँले लगानी गर्नुभयो, नेपाललाई ऋणको भारी बोकाउनु भयो। उहाँहरूकै पालामा भएका संस्था भ्रष्टाचारका फाइलहरू खोल्दैछन्। त्यही फाइल खोल्ने प्रक्रियामै नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट कम्पनीसँग जोडिएका फाइलहरू खोल्दै थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायक बेचन झाको गिरफ्तारीपछि सिंहको बेचैन सुरु भयो। उहाँहरूले सोच्नुभयो, नरहेका बाँस नबजेका बाँसुरी। यदि यो सरकार नै ढालियो भने यो अनुसन्धान प्रक्रिया रोक्न सकिन्छ। सरकार नै ढाल्न सकिएन भनेदेखि त फेरि भ्रष्ट बिचौलिया दलालहरू भूमाफियाहरू कारवाहीको प्रक्रियामा चाहिँ जारी रहन्छ, दण्डित भइरहेछन्, सयौँ जेलमा छन्, हजारौँ अनुसन्धान दायरामा छन्, अरू 25वटा संस्था भ्रष्टाचारका फाइलहरू खुल्दैछन् भन्ने कुरा उहाँहरूले सुनेको पाउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा माननीय गृहमन्त्रीज्यूले जब फाइल खोल्ने निर्णय गर्नुभयो त्यसपछि के हो, बेचैन सुरु भयो, त्यसपछि सरकार ढाल्ने प्रपञ्च सुरु भयो। यो राष्ट्र र जनताप्रति उत्तरदायी भएर उहाँहरूले सुरु गर्नुभएको सहकार्य होइन। यो सहकार्य 7 बुँदे सहमति जो भनिँदै आएको छ, संविधान संशोधनसँग जोडिएर विषयवस्तु उठेका छन्। म आग्रह गर्न चाहन्छु, संविधान संशोधन त्यति बेला गर्न पाउनुहुन्छ जति बेला तपाईँहरूले निर्वाचनमा चुनावी घोषणापत्रमा तपाईँहरूले संविधान संशोधनको मुद्दा राख्नु पर्थ्यो। जनतालाई झुक्क्याउने संविधान संशोधन के को लागि? अग्रगमनसँग जोडिएर साँच्चीकै जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपतिसँग जोडिएर संविधान संशोधन गर्न सकिन्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणालीसँग जोडिएर संविधान संशोधन गर्न सकिन्छ। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरूको शासन सत्तामा समान सहभागिता स्थापित गरेको समावेशी र समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गर्ने उद्देश्य तपाईँहरूले जो संविधान संशोधनको सहमति गर्नुभएको छ त्यो आफैमा प्रतिगमन हो, त्यो प्रतिगामी निर्णय नै हो। यस अर्थमा नेपाली जनताले स्वीकार्दैन। नेपाली जनताको समान सहभागिता, नेपाली जनताको साथ सहयोग र समर्थनमा यो संविधान बनेको हो। यो संविधानलाई नेपाली जनताले स्वीकार गरेको छ। त्यसकारण जनताको अधिकारको बर्खिलाफमा तपाईँहरूले जो जानी निर्णय गर्नुभएको छ त्यो प्रतिगामी छ। त्यस कारणले त्यो सहमति 5 बुँदे 7 बुँदे जो सहमति भनिएको छ त्यो आफैमा प्रतिगामी छ। त्यसलाई हामीले स्वीकार्न सक्दैनौँ। सरकार निर्माण प्रक्रियामा अङ्कगणित हिसाबले जसले बहुमत पुर्याउँछ त्यसले सरकारको नेतृत्व गर्न पाउने त्यो स्वाभाविक प्रक्रिया हो। त्यस कारणले गर्दा पछिल्लो समयसँग जोडिएर समस्या होइन, तपाईँहरूको 7 बुँदे जुन सहमति छ त्यसले समाधान दिँदैन, यसले जनतामा अझ बढी चाहिँ अब बेचैन पैदा गर्छ, जनताको इच्छा आकांक्षा राष्ट्रिय आस्था प्रतिनिधित्व गर्दैन। त्यस कारणले गर्दाखेरि नयाँ सन्दर्भमा नयाँ समीकरण, नयाँ सहकार्य जो आवश्यकता छ, 76(2) अन्तर्गत सम्मानीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुहुन्छ, विश्वासको मत लिन सक्नु भएन भने 76(3) अन्तर्गत सरकार बन्छ। त्यसकारण अहिले तपाईँले जो सोच्नु भएको छ त्यो सोच अन्तर्गत मुलुक चल्दैन। सम्मानीय राष्ट्रपतिज्यूले यो संविधानको संरक्षण गर्नुहुनेछ, संविधानको दुरुपयोग गर्नुहुने छैन, संविधानको गलत ढङ्गले व्याख्या गर्नुहुने छैन भन्ने पूर्ण विश्वास गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य हरि ढकाल समय 5 मिनट। मान्य सदस्य रोशन कार्की समय 4 मिनट, त्यसपछि मान्य सदस्य मेटमणि चौधरी।
सभामुख महोदय, यो मेरो संसदको करिब करिब 1.5-2 वर्षको यात्रामा आज जति म निराश कहिले पनि भएको थिएन। मैले सोचेको थिएँ आज हाम्रा युवा काम गर्ने सक्षम गृहमन्त्रीज्यूको यहाँ उपस्थित हुनुहुन्छ र कतिजना नेपालीहरूको ज्यान गयो, कति धनजनको क्षति भयो, यो बर्सातको विपातको समयमा उहाँले आफ्नो कर्तव्य बोध हुन्छ भनेर मैले सोचेको थिएँ सभामुख महोदय। तर मैले गृहमन्त्रीज्यूलाई यहाँ पाइनँ। गृहमन्त्रीज्यू कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँ जहाँ भए पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँलाई कर्तव्य बोधको लागि म एक प्रकारले उहाँलाई म सुझाव दिन चाहन्छु। अहिले पनि तपाईँ गृहमन्त्री हुनुहुन्छ, राज्यको राज्य कोषको सुविधा तपाईँले लिनुभएको छ, तपाईँको गाडीमा नेपालको झन्डा छ, तपाईँले यत्र बिघ्न नागरिकहरू मरिरहेका छन्, डुबान परेको छ, डुबान बाढी पहिरो ततै चारैतिर त्राहिराम छ, तर उहाँ यहाँ उपस्थित हुनु भएन। म उहाँको मनस्थिति बुझ्छु, उहाँलाई अत्यन्तै पीडा बोझ भएको छ, किनभने फाइलहरू त खोल्नु थालेछन्, यो त अर्को सरकारले पनि खोल्देला, कहीँ उहाँ आफ्नै फाइलसँग सशङ्कित हुनुहुन्छ कि जस्तो लाग्यो। र म अर्को कुरा म यहाँ के पनि भन्न चाहन्छु सभामुख महोदय मार्फतबाट, यो फाइलका कुरा, बेचन झाका कुराहरू अहिले गर्ने बेला होइन। यो त नेपाली जनतालाई कसरी यो सङ्कटबाट मुक्त गर्ने भन्ने कुराहरू सोच्नुपर्ने बेला हो। यो अझै बर्सातको टाइमहरू अझै बाँकी छ धेरै नै, अझै नेपालीहरूलाई मर्न नदिने कुराहरू सोच्ने बेलामा तपाईँहरू कतातिर कहिले त धितोपत्र बोर्डको कुरा गर्नुहुन्छ, कहिले फाइलका कुरा गर्नुहुन्छ, कहिले बेचन घिमिरेको कुरा गर्नुहुन्छ। एकजना मेरा अभिन्न मित्रले त उहाँले त 30 वर्षको राम कहानी सुनाइदिनु भयो। त्यो मरेका मान्छेहरू तिनका परिवारहरूको स्थिति पहिले हेर्नु पर्यो, त्यो राम कहानी त पछि सुनौला सभामुख महोदय, फेरि टाइम छ हामीहरूलाई, किनभने अझै 2 वर्ष जति त टाइम होला नि, त्यसको बेलामा हामीहरू कुराकानीहरू गरौँ, सल्लाह गरौँ। र म सभामुख मार्फत म फेरि गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ आउनुहोस्, यो देशका नागरिकहरूमध्ये तपाईँलाई भोट दिएका पनि होलान्, तपाईँका पार्टीलाई भोट दिएका पनि होलान्, तपाईँका कार्यकर्ताहरू पनि होलान्, तिनीहरू मरेका बारेहरूमा सोच्नुहोस्, यहाँ आएर सत्य तथ्य चाहिँ यो सदनलाई जानकारी दिनुहोस्, किनभने यो तपाईँको कर्तव्य हो। म यहाँ नैतिकताको पाठ पनि म सिकाउन जान्दिनँ, किन।
ईश्वरबहादुर रिजाल।
ए सामान्य सभामुख महोदय, विगतका 10 वर्षदेखि हिमतालहरू सुक्दै गएका र हिमतालहरू विस्फोट भएका घटनाहरू संसारभरि नै भइरहेका छन्। यस्ता घटनाहरू प्राकृतिक हुन्, तर गत दशकमा यस्ता घटनाहरूको फ्रिक्वेन्सी या तीव्रता एकदमै बढेको भएर एउटा प्रश्न बाध्यकारी छ र यो प्रश्नको उत्तर जुन आएको छ त्यो उत्तर चाहिँ हामी नेपालीहरूको लागि धेरै धेरै भयावह छ। किन अहिले हामीले नदी बढेर बाढी आएर यतिजनाको धनजनको क्षति भयो भन्ने कुराहरू सुनिरहेछौँ, तर हिमताल फुट्दाखेरि योभन्दा पनि धेरै ठुलो आपत आउन सक्छ। र यसको उत्तरले हाम्रो भविष्यको लागि धेरै डरलाग्दो र भयावह उत्तर हो कि यो चाहिँ हुन्छ भन्ने उत्तर, किनभने हामी हिमतालबाट जन्मिएको नदीहरूको वरपरि नै बसोबास मात्र गर्दै गर्दै आएका छैनौँ। हाम्रो कृषि, धर्म, संस्कृति पनि यी नदीहरूसँग नजिकबाट सम्बन्ध राख्दछ र हाम्रो सम्पूर्ण सभ्यता नै यो नदीहरूको आधारमै बसोबास हुँदै आएको इतिहासले नै देखाएको छ। तसर्थ सम्माननीय सभामुख महोदय, म सरकारलाई यहाँ मार्फत हिमतालहरू ग्लेसियर मोनिटरिङ र प्रिजर्भेसन सम्बन्धी विशेष योजना बनाउन र सर्ट, मिडियम र लङ टर्म प्लान्स बनाउन अनुरोध गर्न चाहन्छु। र अहिले जलस्रोत मन्त्रालयमा के छ भनेर वेबसाइट सर्च गरेर हेर्दा एउटा हिमताल सम्बन्धी शाखा भनेर रहेछ, तर त्यो शाखामा गएर क्लिक गर्दा चाहिँ केही पनि आउँदैन। भन्दा एउटा वेबसाइटमा त इन्फर्मेसन छैन भने त्यो मन्त्रालयभित्र के चाहिँ काम भइरहेको होला भन्ने ठुलो प्रश्न पनि उठेको छ। र यसलाई चाहिँ एउटा डिभिजनकै रूपमा अगाडि बढाउनु पर्छ कि जस्तो मलाई लाग्छ र म सरकारलाई अनुरोध गर्न चाहन्छु। र ती भएकै स्टाफहरू, किन एक्सपर्टहरू थुप्रै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसमा राखेर यो हामीले हिमतालको चाहिँ कन्सटेन्ट मोनिटरिङ गर्नु जरुरी जस्तो मलाई लागेको छ। र त्यस्तै गरेर अब आउने 2025लाई UN Year of the Glacier भनेर तजाकिस्तानले को मेन स्पोन्सरसिपमा कुराहरू अगाडि बढेको रहेछ। र तजाकिस्तान पनि हामी जस्तै भूपरिवेष्टित राष्ट्र हो, यो सेन्ट्रल एसियन हामी जस्तै अलिकति स्ट्रेटेजिक लोकेसनमा भएको राष्ट्र हो। र यो राष्ट्रले चाहिँ UN Year of the Glacier मनाउनलाई युएनमा माग गरिरहेको छ। यसमा चाहिँ नेपालले पनि यो कुरामा बल पुर्याउनु पर्छ र इन्टरनेसनल अटेन्सन, किन अस्ति न यो गुटेरेस महासचिव युएनको आउँदा पनि यहाँ हाम्रो ग्लेसियरहरू हेर्न जानुभयो, तर एउटा नेपालको एउटा एक दिनको एउटा इन्सिडेन्ट, एउटा इभेन्ट जस्तो मात्रै रिपोर्टिङ भयो। तर यो हामी नै यही ग्लेसियरको तल बस्ने भएको भएर यो धेरै नै इम्पोर्टेन्ट विषय हो र यसमा चाहिँ हामीले निरन्तर ध्यान दिइरहनुपर्छ। र तजाकिस्तानले खालि UN Year of the Glacier मात्रै मनाउने होइन, उहाँहरूले चाहिँ एउटा International Fund for Glacier Preservation भन्ने पनि बनाउनुपर्छ भनेर पहल गरिरहेका छन्। यस पहलमा पनि नेपाल सरकार पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र जुन यो विपदका विषयहरूको बारेमा अहिले धेरै कुराहरू उठिरहेको छ, यसमा पनि नेपाल सरकारले चाहिँ कुन ठाउँमा बस्ती बसाउनलाई सेफ हो, कुन ठाउँमा चाहिँ बस्ती बसाउनलाई सेफ होइन भनेर भनिदिनुपर्छ। हाम्रो भूमि सुधार मन्त्रालय छ, तर मन्त्रालयले जहाँको पनि जग्गा किनबेच गर्न दिन्छ र हामीले हो मध्यवर्ती क्षेत्रहरू खालि यो के अरे जीवजन्तुको प्रोटेक्सनको लागि बफर जोनको रूपमा राखेका छौँ, तर मान्छे प्रिजर्भेसनको लागि खोलाको वरिपरि घर बनाउनु हुँदैन, फ्लड प्लेनमा कहाँसम्म बनाउने कहाँसम्म नबनाउने भन्ने मापदण्ड हाम्रो देशले पनि तयार पारेर दिनुपर्छ। नत्र हरेक वर्ष यही संसदमा यस्तै घटनाहरू दोहोरिँदै हामीले यही दुःखद कुराहरू चाहिँ यहाँ रिपिट गर्दै जानुपर्छ र यो चाहिँ राम्रो कुरा होइन। किन हामी मानव जाति हो भने एक्सपिरियन्सबाट सिक्नुपर्ने, इतिहासबाट सिक्नुपर्ने, यही भएर नै मानव जाति अगाडि बढ्दै गएको हो। र यो भनेर यो अहिले यो वर्षमा बाढी पहिरोमा आफ्नो ज्यान गुमाउनु भएको, परिवार गुमाउनु भएकोहरूमा म एकदम संवेदना व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य ईश्वरबहादुर रिजाल, समय 8 मिनट, त्यसपछि मान्य सदस्य लेखनाथ दाहाल।